एउटा अगुवाई गरेर खटिने एउटा लिडरसिप, मैले अस्ति पनि भने होइन, एउटा अगुवा, एउटा जनप्रतिनिधि चाहिँ यस्तो हुनुपर्छ क्या, सबै जनप्रतिनिधि यस्तो हुनुपर्छ। सुरुमा हामी धरानवासीले त धरान बनाउनु पऱ्यो नि त, अनि त्यस पछाडि धरान बनाइसकेपछि चाहिँ अनि इटरी हुँदै देश।
यति साथीभाइसँग सबै खालको दाजुभाइ बहिनी नाति हामी केटासँग भेटेर खाँदा रमाइलो लागेको छ। तिमीले खायौ?
आज त खाएको दाजु।
होइन, उसले
मैले त अघि हामी राज दाई, भैरव दाई तल खायौँ नि हामीले।
तिमीले केमा खायो? थाल भेटेन होला फेरि। ए
हाम्रो स्वतन्त्र दिदी बहिनीहरूले खाजा ल्याउनु भएको थियो कि उहाँ बाटोमा खायो क्या तल।
अनि यस्तो चिज राम्रो छ, अनि रमाइलो पनि छ भाइ।
बोतल हुनेछ।
हजुर, सब परिवार।
बोतल।
रोप्नुभयो।
मैले अहिले 13वटा रोपेँ,
ओहो, गनेर रोप्नुभयो है।
अनि 7:30 बजे आएको बिहान।
ए 7:30 बजे बिहानदेखि। अनि आज पानी पर्छ भनेर थाहा थियो? यस्तो ऱ्याङकोट स्याङकोट सबै व्यवस्था गरेर आउनु भएको छ।
आफ्नो व्यवस्था गर्नु पऱ्यो नि। अब यहाँ अलिकति बिरामी भयो भने त यो अभियानमा हिँड्न त सकिँदैन, घरमा रेस्ट गर्नु पऱ्यो।
हजुर। फेरि आएन, रेस्ट गर्नु पर्यो। फेरि आएन भने आफू गएको जस्तो हुँदैन होइन, के भयो कसो भयो।
अब यहाँ नआउँदा त घरमा बस्यो भने त ज्वरो आइहाल्छ नि, बरु पानीमा भिज्दा ज्वरो आउँदैन कि।
हजुर हजुर।
अनि यसो गर्नुपर्छ होइन बहिनी, अनि यसो गरेर यसरी ढोग्नुपर्छ।
ए हो हो, ए ढोक्नुपर्छ।
मेरो चाहिँ होमबहादुर खड्का, ससुरा बुवा मेरो होमबहादुर खड्काको नाममा फलोस् फुलोस् यो मसलाको रुख होला,
हजुर। ए मसलाको रुख तपाईँको ज्येष्ठ पितृको नाम सम्झेर रोप्नु भएको छ।
पितृको नाम,
ओए भनेपछि बाबाको नाममा रोपिदिनु भयो।
मेरो ससुरा बुवाको नाममा
ओहो, ससुरा बाबाको नाममा। हो, र यता ढुङ्गा पनि राख्नु भनेर भन्नु त मेरो साहबले।
राख्नुपर्छ।
ए
कति भयो कि बिरुवा रोपेको, अब त यसरी। अब भोलि हामी फेरि अर्को श्रमदान, फेरि बिरुवा गोड्ने श्रमदान हुन्छ नि त, रोपिसकेर के, अब रोपिसकेर अब यो रोपेर मात्रै हुँदैन नि त, यसलाई जल त अब माथिबाट आकाशबाट हुन्छ, अब यसलाई मल पनि चाहिँदैन, यसको गोडमेल चाहिँ गर्नुपर्छ।
ए कता हो यो रोपिसकेर? ओहो, हजुर हजुर। हजुर।
यो मौलाएर आउँछ क्या झारहरू, अनि झारहरू मौलाएर आउँछ, अनि यो झारहरूलाई चाहिँ उखेल्नुपर्छ।
हजुर।
अब एक दुई हप्ता पछाडि चाहिँ यो बिरुवा गोड्ने श्रमदान गर्ने भन्नुभएको छ मेयर साहबले।
ए एक दुई हप्ता पछाडि चाहिँ यो बिरुवा हुर्किन्छ, अरू पोहोर सालको बिरुवाहरू पनि त छ नि त होइन। अब बिरुवा गोड्ने, बिरुवा रोप्ने सबै हामी श्रमदानबाट गरिरहनु भएको छ होइन। श्रमदान मान्छे लाएन भने त अब असम्भवै छ नि, कति धेरै क्षेत्रमा रोप्नु भएको छ होइन।
हो, श्रमदान त नि हामी नेपाली अब श्रमदानमा नजुटेसम्म नि नेपाल बन्दैन।
हजुर हजुर हजुर। ओहो,
मैले त भनिरहेको छु सधैँभरि होइन, अब श्रमदानमा जुट्नै पर्छ।
हजुर हजुर
अब राज्यको मात्रै मुख हेरेर, सरकारको मात्रै बाटो हेरेर चाहिँ देश बन्दैन।
हजुर।
अब हामीले श्रमदानबाट कति कति जोडिसक्यौँ सम्पत्तिहरू होइन, त्यो हो नि त।
हजुर हजुर। ओहो, ल ल, चिटिक्क भएर होइन, चिटिक्क पारेर रोप्नु भयो। ल ओहो, ल यो चिया के अरे, के भन्छ, तेजपत्ता।
तेजपत्ता ए जङ्गलैभरि। अब 2 वर्ष पछाडि हामीले पोहोर रोपेका बिरुवाहरू अहिले हामी जत्रै जत्रै भइरहेछन्, अनि हामी जत्रै जत्रै भइरहेछन्, फुल्न थालिरहेछन्, फल्न थालिरहेछन्।
हजुर।
त्यो एउटा इतिहासकै पहिलो इतिहासै रचेको छ क्या एउटा, तर नेपालैभरि हुँदैछ बहिनी।
हो, तपाईँले एउटा बिरुवा रोपिसक्नुभयो होइन, भनेपछि अहिले हाम्रो श्रम अभियान होइन नेपालैभरि छ भएको छ।
हजुर,
कहिले अब के अरे ए सुकिलो मुकिलोमा हामी भेट्छौँ, कहिले अब धुस्रे र फुस्रे भन्छ।
फुस्रेमा
आज चाहिँ धुस्रे र फुस्रे अवस्थामा हुनुहुन्छ, हामी छौँ होइन।
धुस्रे फुर्से खाजा बोकेछ पछाडि, अनि ल्याउनु पर्छ नि, हामी त
हजुर। ए खाजा नि आफू बोकेर लिनुभयो। ओहो, भनेपछि यहाँको खाजा आश गर्नु भएन हजुरहरूले। ओहो, आफै गर्नुपर्ने हो।
आफ्नो लागि त आफै गर्ने हो क्या। हामीले यहाँ पाउनु केही पनि छैन, तर देश बनाइरहेको छौँ नि त, धरान बनाइरहेको छौँ, त्यही हो क्या ठुलो कुरा चाहिँ।
हजुर। ओहो ओहो, देश बनाइरहनु भएको छ, धरान बनाइरहनु भएको छ। हजुर हजुर।
अब देश बनाउने हामी, अब धरान सुरुमा हामी धरानवासीले त धरान बनाउनु पऱ्यो नि त, अनि त्यस पछाडि धरान बनाइसकेपछि चाहिँ अनि इटरी हुँदै देश पनि ढाक्नुपर्छ।
राख्नुपर्छ होइन। तर अहिले कतिपय ठाउँमा श्रमदान भइरहेछ होइन। आज भद्रपुर झापा हाम्रो यहीँ आउने समिता राईज्यू हुनुहुन्छ होइन, उहाँले सुरु गर्नु भएको छ अरे भन्ने सुन्ने कुरा सुन्यो होइन।
समिता राई गर्नुभएको छ, हो,
हाम्रा केही हाम्रा पत्रकार साथीहरू पनि जानुभएको छ अरे भन्ने सुनियो होइन, खुसीको कुरा हो होइन।
जानुभएको छ, हो।
अब यस्तो कामहरू देशैभरि हुनुपर्छ।
देशैभरि हुनुपर्छ, हुनु थालिसक्यो।
हजुर हजुर।
अब कति स्वतन्त्र नागरिक समाजको कमिटी गठन गर्दै हुनुहुन्छ, कार्य समिति गठन गर्दै हुनुहुन्छ, कतिजना छलफल गर्दै हुनुहुन्छ, तर एकदम आतुर हुन्छ क्या जनताहरू चाहिँ। अब नेपालीहरूले एक ढिक्का भएर यसरी यो श्रमदानमा अथवा श्रम गरेर पनि केही देशलाई चाहिँ एउटा पर्यटन, एउटा टुरिज्म हब बनेको छ नि श्रम संस्कृति पार्क, हो त्यस्तो चाहिँ बनाउन सकिन्छ भन्ने चाहिँ ज्वलन्त उदाहरण चाहिँ हाम्रो धरानबाट देखिसक्नु भएको छ।
हजुर हजुर हो।
आज हेर्नु नि यहाँ कम्तीमा पनि 400-500 त हुनुहुन्छ होला कम्तीमा।
हजुर। अब स्कुलका नानीहरू पनि विद्यार्थी सहभागी हुनुहुन्छ।
अहिले स्कुलको विद्यार्थीहरू सहभागी हुन थाल्नुभएको छ।
हजुर
अब स्कुले विद्यार्थीलाई पनि एउटा ढुङ्गा छुने, माटो छुने होइन, अब एउटा ढुङ्गा एउटा प्रकृतिसँग रमाउने, अब त्यो सन्देश, त्यो म्यासेज चाहिँ अब सबैमा पुग्दैछ।
हजुर।
राम्रै छ, ठिकै छ।
अब नानीहरूलाई पनि अब 6 दिन त स्कुलमै हुन्छ होइन, एक दिन छुट्टी हुन्छ, उनीहरूलाई कहाँ कहाँ खेल्नु जाने घुम्नु जाने खालको अब त्यस्तो भएन। यहाँ भनेको एउटा श्रम गर्ने संस्कार बस्यो होइन। हामीले के गर्दाखेरि के हुन्छ भने उहाँहरूको एउटा दिमागमा होइन, कलिलो दिमाग छ, कलिलो दिमागले टिप्यो भने होइन भविष्यमा अब उहाँहरूले केही दुःख आइपऱ्यो भने पनि उहाँहरूले झेल्न सक्नुहुन्छ।
हो।
हजुरहरू जस्तै मजबुत मेयर साहब जस्तै भनौँ न, समस्याहरूलाई लड्दै होइन। र यसरी धरानमा त मेयर हर्क साम्पाङज्यूले अगुवाई गरेर गरिरहनु भएको छ भने अरू ठाउँमा पनि यसरी निरन्तरता हुन्छ त श्रमको?
निरन्तरता हुन्छ मान्छेको यो श्रमसँग चाहिँ एउटा धरानले सिकाएको छ होइन। धरानले अब त्यो श्रम गर्दा पनि केही हुँदो रहेछ। श्रम अब जस देश बनाउने चाहिँ एउटा ऐना अगाडि जो देखिन्छ त्यही हो देश बनाउने भन्नुपर्छ नि मेयर साहबले।
हजुर हजुर।
अब त्यो चाहिँ त्यही हो क्या, सही हो त्यो चाहिँ। अब राज्यको मात्रै, सरकारले मात्रै यो काम सरकारले गरिदिएला भनेर चाहिँ हुँदैन। अब उहाँले चालेका हरेक अभियानहरू सशक्त रूपमा अगाडि बढिरहेका छन्, दिन प्रतिदिन बढ्दो रूपमा छ, बढ्दो रूपमा छ। उहाँ आफै जनप्रतिनिधि भएर यसरी लिडरसिप गरेर उहाँ हेर्नु नि, हामी त रेनकोट ओढेका छौँ, छाता बोकेका छौँ, सरले केही बोक्नु भएको छैन। अहोरात्र खटिने क्या हाम्रो मेयर सर चाहिँ एउटा अगुवाई गरेर खटिने एउटा लिडरसिप। मैले अस्ति पनि भने होइन, एउटा अगुवा, एउटा जनप्रतिनिधि चाहिँ यस्तो हुनुपर्छ क्या, सबै जनप्रतिनिधि यस्तो हुनुपर्छ हाम्रो मेयर सर जस्तो।
हो, जस्तो हुनुपर्छ होइन। अब एक दिन त ठिकै, दुई दिन ठिकै होला, र अरूले पनि होइन अब मेयर साहब जस्तै अब भनौँ न निरन्तरता उहाँहरूले पनि निरन्तरता दिनुपर्छ।
निरन्तरता सबैले दिनुपर्छ।
हजुर।
अब समय फुर्सद 12 घन्टा 24 घन्टा सबैको फुर्सद त कसैको पनि हुँदैन नि।
कसैको हुँदैन। हो
हामी केही व्यापार व्यवसायमा अथवा आफ्नो पनि केही अब सुँगुर बाख्रा पाले होला, उहाँ आफ्नो खेती किसान होला, आफ्नो व्यापार व्यवसाय होला, एउटा रोजगार होला, सबै कुरा छाडेर 6 दिन पेटको लागि एक दिन देशको लागि भनेर हाम्रो साम्पाङ सरले भन्नुभएको छ।
देशको लागि
त्यो एक दिन गर्नुपर्छ। तर हामी त कहिले त 7 दिनमा 7 दिन पनि हुन्छौँ।
सातै दिन पनि हुन्छ तपाईँहरू त।
कहिले अन्तर्राष्ट्रिय त्यो लागु पदार्थ ओसार पसार दिवस पनि पर्छ, कहिले के पर्छ हो त्यस्तो, तर भ्याइराखेको छ।
हो हो।
समय चाहिँ कस्तो भने हामी छोरी मान्छे चाहिँ एउटा फुर्सदको समय अथवा शनिबारको यो काम आजको कामलाई चाहिँ सबै अब हिजै बेलुकै गरेर अनि अथवा आजको काम केही खानेपिने पकाउने काम बिहान पकाएर खाएर त्यसरी पनि समय निकाल्न सकिन्छ क्या।
त्यही त, अब हजुरले यसो भनिरहँदाखेरि हजुर एउटा महिला हुनुहुन्छ होइन, घर परिवारदेखि लिएर सासू ससुरा आमा बाउ दाजुभाइ दिदी बहिनी छोराछोरी सम्पूर्णलाई एउटा के अरे भनौँ न
फेरि खोलिदिनु न।
तपाईँहरूले लिड गर्नुपर्ने हुन्छ क्या घरमा पनि होइन। र यहाँ पनि कसरी भ्याउनुहुन्छ भन्ने कुरा, कति मान्छेलाई भ्याउनु हुँदैन, कति मान्छे हरेस खाएरै के अरे गर्नु सक्नुहुन्न भनेपछि तपाईँहरू चाहिँ हरेस खानु भएको छैन।
हामी नारी शक्ति हो, देवी हो।
हजुर।
हामी नारीमा ठुलो शक्ति छ। जुन घरमा नारी अलिकति एक्टिभ छैन त्यो घर अलिकति लथालिङ्ग भएको हो कि अलिकति छोराछोरी कता कता हिँडेको त्यस्तो छ क्या।
हरेस खायो भने त केही गर्नु सकिँदैन, हरेस कहिले पनि खानु हुँदैन मान्छे।
त्यस्तो हरेस चाहिँ खानै हुँदैन।
जस्तो परिस्थितिमा पनि डटेर अगाडि बढ्ने हो।
अनि हामी छोरी मान्छे चाहिँ कस्तो रहेछौँ भने कि म अहिले यसो विचार गर्दैछु, अब श्रीमानसँग डराउने, सासूले के भन्ला, छोराछोरीले गाली गर्ला, हो त्यस्तोतिर हामी धेरै समय फाल्दा रहेछौँ क्या। तर त्यो चाहिँ होइन। अनि म त हिजो यसो सम्झेको क्या घरमा बसेर, हामी छोरी मान्छेले अब घर त हाम्रो तिनवटा छ,
ओहो, कुन कुन घर?
एउटा माइती घर, एउटा बुढाको घर, एउटा आफ्नै शरीरमा घर छ। घर त तिनवटा भयो हाम्रो।
ओहो हजुर, ओहो हजुर हजुर,
अनि तिनवटा घरको मान्छेहरूलाई सम्हाल्नु त हामीलाई त धेरै ठुलो ज्ञान हुनुपर्छ क्या, चेतना हुनुपर्छ हामीमा, अनि मात्रै त्यो तिनवटा घर सम्हालिन्छ।
ज्ञान हो हजुर, हो हो हो, त्यही त नारी शक्ति।
नारी शक्ति, नारी देवी भनेको त्यही हो।
ओहो।
धेरै सहनशीलता पनि हुनुपर्छ, नारी अठोट पनि हुनुपर्छ, नारी धेरै कुरामा अघि बढ्नुपर्छ। तर
र कतिपय कुराहरूमा मौनता पनि हुनुपर्छ।
मौन सहनशीलता भनेको त्यही धैर्यता पनि हुनु पऱ्यो, सहनशीलता पनि हुनु पऱ्यो, आफ्नो अटल पनि हुनु पऱ्यो, असल पनि बन्नु पऱ्यो, इमान्दार पनि बन्नु पऱ्यो।
हो, सहनशीलता। हो।
सबै कुरा नारीमा हुनुपर्छ। जबसम्म नारी एउटा शिक्षित हुँदैन तबसम्म।
आउनु है, काम गरेको
हुन्छ।
त्यही हो। अब हामी नेपाली सबै नेपालभरिबाट हामी एकदम ढिक्का एक ढिक्का भएर यसै गरी श्रमदानमा जुट्यौँ।
जानु ढिका भएर। हो
श्रमले गर्ने काम भइरहेछ, श्रमले गर्ने काम भइरहेछ,
ल ल मेरो साहबले भन्नु होइन, सक्छु भन्नुपर्छ, सकिन्छ होइन।
बजेटले गर्ने काम भइरहेछ। हामी पछाडि नबसौँ।
हजुर
2 घन्टा समय, 2 घन्टा 4 घन्टा जति सकिन्छ।
हजुर।
अब यति नै भनेर सरले तोक्नु भएको छैन। अब यही दिन भनेर तोक्नु भएको छैन, कुनै दिन अब नगर्न पनि सकिन्छ। अब 1 घन्टा गर्दा पनि भयो, 4 घन्टा गर्दा पनि भयो, कति हामी सक्छौँ, हाम्रो शरीरमा कति दम छ, कति तागत छ, हामी कति भ्याउँछौँ, कति सक्छौँ, त्यो चाहिँ गरेर बसौँ।
1 घन्टा गर्दा पनि भयो, 2 घन्टा गर्दा पनि भयो, आधी घन्टा गर्दा पनि भयो क्या, जति सकिन्छ।
शनिबारको दिन चाहिँ घरमा बसेर सुतेर मोबाइल
हेरेर नबसौँ।
हेरेर नबसौँ। यो देश बन्दैछ, यो हर्क साम्पाङ सरको बारी होइन, हाम्रो पनि कसैको एकलौटी बारी होइन, यो चाहिँ धरानवासीको सम्पत्ति हो।
हुन्छ, हस्, जानकारी दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद। हस्
हस्।
दर्शकहरू, अहिले चाहिँ हाम्रो खाजा ब्रेक भइरहेको रहेछ र हाम्रो यहाँ विदेशी भाइ बहिनीहरू पनि केही खाजा खाएर बसिरहनु भएको छ भने यहाँ केही चाहिँ खाजा खाने लाइनमा हुनुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ। आज चाहिँ असार 15 पानी परेको कारणले गर्दाखेरि चाहिँ सबैजना भिजेर लथरक्कै हुनुहुन्छ हाम्रो। ल सबैजना दाइ नमस्ते, दाइ नमस्ते, नमस्ते। कतिखेर खै भुवाल दाइ त आएन त।
भूपाल भाइ त
ल पानी दाइ आज कतिवटा रोप्नुभयो तपाईँहरूले?
आज चारवटा चाहिँ रोप्यो, तर हामीलाई फाँड्नुमा छोरा मान्छेले चाहिँ विशेष फाँड्नु भन्नुभएको छ।
ए फाड्नुमा।
अब स्कुलको केटाकेटीहरू आउनुभएको छ, त्यसले गर्दाखेरि चारवटा छ।
हजुर हजुर। ए हो हो, खोर्सानी खोर्सानी कुल्च्यो। ल यसरी चाहिँ हाम्रो भाइ बहिनीहरू लामबद्ध भएर खाजा खाइरहनु भएको छ। आज चाहिँ हाम्रो डिपोट स्कुलबाट र अर्को अर्को स्कुलबाट पनि आइरहनु भएको छ हाम्रो नानीहरू। ल वाउ, के छ यहाँ छ?
यहाँनिर चाहिँ
यो छोला छोला छोला। अनि यो चाहिँ हाम्रो चना रहेछ होइन, यो चाहिँ चिउरा,
चिउरा भुजा छ, तिमी पनि खानु आऊ ल छिट्टै।
चिउरा भुजा हुन्छ, अहिले एकछिनमा खाउँला। र आज हाम्रो येलो येलो कलरमा दुईजनाले देखिरहेको छु मैले होइन। आज तपाईँहरूले वृक्षारोपण गर्नुभयो कि भएन? के यहाँ के बार्नेमा बस्नुभएको हो कि अहिले?
उता गरेर अनि यता बिजी जस्तो लाग्यो।
ए बिजी भएर यहाँ सघाउन आउनुभयो। कतिवटा रोप्नुभयो?
हामी चाहिँ फाँड्ने हो,
ए फाड्ने।
घारी फाँडेर हामीले दुईटा जति रोप्यौँ, भर्खरै पानी परिहाल्यो, फाँड्दै रोप्दै गर्दै।
ओहो, फाड्दै रोप्दै गर्नुभएको छ है।
फाँड्नु चाहिँ धेरै नै फाँड्नु, सुरुदेखि नै।
ल आज चाहिँ यस्तो यो यसले भिज्दैन, यसले भिज्दैन, अलि भिज्दैन है। ल उहाँहरू चाहिँ यहाँ खाजा बाँड्नेमा बस्नु भएको छ वृक्षारोपण गरेर। हाम्रो निकै सक्रिय अभियन्ताज्यूहरू हुनुहुन्छ होइन, काम निकै गर्नुहुन्छ। र हाम्रो नानीहरू चाहिँ यता बसिरहनु छ। ल ल प्लेट सकेर चाहिँ अब एकछिन वेट गर्नु पर्यो हजुरहरूले। ल हाम्रो नानीहरूले एकछिन वेट गर्नुहुन्छ। र ल यसरी चाहिँ हुनुहुन्छ सबैजना, खाजाहरू खाँदै हुनुहुन्छ। र यसरी नानीहरू आएर यस्तो पानीमा भिजेर पनि उहाँहरूले वृक्षारोपण गरेर खाजा खानका लागि लाइनमा बसिरहनु भएको छ। आज चाहिँ हाम्रो बुढा सुब्बा टेन्ट हाउसले खाजा बनाउँदैछ भने तल, र केही खाजाहरू चाहिँ माथितिर ल्याउनु भएको छ। र आजको खाजा चाहिँ हाम्रो श्रमदानबाटै भएमा छ र हाम्रो यहाँ मासु चाहिँ सहयोगदाताहरूले दिनुभएको अरे। र यसै गरेर यहाँ काम गर्नेहरूले काम गरिरहनु भएको छ भने हाम्रो नानाहरू उतापट्टि हुनुहुन्छ। पुै कति सानो मान्छे आएको, कति सानो मान्छे हेर्नु त, रेनकोट पनि होइन चिटिक्क पारेर, पानीले भिजेको छैन। के हो हजुरको नाम? साइना। साइना राई हो। तपाईँ पनि वृक्षारोपण गर्न आउनु भएको हो? कतिवटा रोप्नु भयो?
कतिवटा रोप्नु भयो अरे?
एउटामा? ओहो ल कति राम्रो नानी हेर्नु त, यत्रो नानीले पनि वृक्षारोपण गर्नु आउनु भयो अरे। ल रेनकोट पनि होइन, कस्तो राम्रो नानी। ल तपाईँ मोमो हुनुहुन्छ, नानीलाई पनि लिएर आउनुभयो किन त सानो नानीलाई लिएर आउनुभयो त?
हजुर म छैन। नानीको छुट्टी, नानीले नि हिजोदेखि जाऊँ भन्दै थियो, अनि आज छुट्टी भयो अनि नानीको, त्यही भएर आज नानी लिएर आएको।
हजुर हजुर। अब केही तपाईँहरू काम गर्नुहुन्छ होइन, उहाँले सानो नानीले देख्छ होइन, सिक्नुको लागि पनि भयो रमाइलो होइन।
हजुर अब अरूले छुट्टी हुनु हुँदैन, आज छुट्टीको दिन चाहिँ नानीलाई लिएर नि आयो।
हजुर हजुर।
अब फर्किनु आँटेको हामी त।
र हजुर कहाँदेखि आउनुभयो?
हजुर, तेह्रैबाट हो।
ए धरान 13बाट। ओहो, हजुरको नाम?
शर्मिला राई।
शर्मिला राई। हुन्छ, thank you. र यसरी हाम्रो धरान 13बाट आइरहनु भएको छ। हेर्नु यहाँ विभिन्न स्कुल विद्यार्थीहरू नानीहरू आइरहनु भएको छ। कतिले वृक्षारोपण बिरुवाहरू रोप्दै हुनुहुन्छ, पानीमा भिजी भिजी पनि उहाँहरूले काम गर्दै हुनुहुन्छ, फोन गर्दै हुनुहुँदो रहेछ हाम्रो यहाँ नानाहरूले। ल है, ल रोक्नु ल। ओहो, ल हाम्रो अम्बिका नाना हुनुहुन्छ, एकदमै सक्रिय अभियन्ताजी हुनुहुन्छ र यसरी बिरुवा रोप्दै हुनुहुन्छ। ल
यो पत्कर यहाँ मुनि लाउनुपर्छ।
पत्कर मुनि लगायो भने के हुन्छ नाना?
यो पत्कर राम्रो मल चाहिँ यो पत्कर हो नि त जङ्गलको।
ए हजुर हजुर।
यो बोट बिरुवा सबै पत्कर मलले त राम्रो हुन्छ नि। त्यो घरको मलभन्दा यो पत्कर राम्रो। हामी कति फुलमा लाउन पत्कर लिएर जान्छौँ घर।
हजुर हजुर। ए
यसो गर्नुपर्छ अनि यसो गर्नुपर्छ। अनि
अनि आज
हुन्छ भन्नुपर्छ, सक्छु भन्नुपर्छ, हुन्छ र सक्छु भन्नुपर्छ। माथि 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 काट्दै गर्नु, होइन माथि काट्दै गर्नु।
अघि माग्दै हुनुहुन्छ
पुरा खाजा खाँदै हुनुहुन्छ। ल हाम्रो धरान 15बाट आउनु भएको छ र हाम्रो यहाँ। ल नानीहरू, ल नमस्ते सर। हजुर ल आज त नानीहरूले केमा खाएको यस्तो? ल आज प्लेट नभएर हेर्नु यस्तोमा खाएर। ल
तिमीहरू कहीँ नजाने है, सँगै जाने ठाउँ बस्ने।
ल कसले सिकायो यस्तो आइडिया? यहाँ दाइहरूले दिनुभयो कि आफै सिकेको यो? ए आन्टीहरूले दिनुभएको। ल नानीहरूले चाहिँ यसरी खाइरहनु भएको छ हाम्रो नानीहरूले खाजा खाजा। कुन स्कुलबाट?
हामी
पञ्चकन्या माध्यमिक विद्यालय धरान कतिको? ए धरान 17बाट आउनु भएको छ हाम्रो भाइ बहिनीहरू। ल
ओइ नानी, ओइ पञ्चकन्याको सबैजना एक ठाउँ बस्ने ल। खाइसक्यौ?
सरहरू आउनु भएको छ, सरहरू आउनु भएको छ। हामी आएका छौँ, विद्यार्थी लिएर आएका
विद्यार्थी लिएर आउनुभएको छ। 125जना विद्यार्थीलाई लिएर आउनुभयो र बोट बिरुवा कति लिएर आउनुभएको छ
150जना। हामीले प्रत्येक विद्यार्थीलाई दुई दुईवटा एक एकवटा चाहिँ सबैको हातमा लिएर आएका छौँ। हामीले आउँदा चाहिँ
है? भनेपछि बिरुवाहरू पनि रोपिसक्यो।
हामी तल फाँड्दैछौँ, त्यो विद्यार्थीहरूले पनि बिरुवा रोप्दैछन्, हामीसँग रोप्दैछन्।
भनेपछि अब कति बजीसम्म तपाईँहरू रोप्नुहुनेछ?
हामी लगभग रोप्छौँ होला, 3-4 त बज्छ होला।
भनेपछि विद्यार्थी नानीहरू बाबुहरूलाई 4 बजीसम्म राखिन्छ यहाँ
होइन, यस्तो छ नि त, अहिले खाना खुवाइयो, फेरि तल खाना पाक्दैछ, अहिले नास्ताहरू खुवाइयो, चना सना भुजाहरू तरकारीहरू एकदम स्पेसल खुवाइएको छ।
खाजा खाइयो भनौँ न।
अब तल खाना तयारी हुँदैछ र उहाँहरूलाई चाहिँ
ल ओहो ल आजको खाजाको भाडा त खतरा रहेछ त नि। ल छैन खाने एकछिनमा
थोरैले मात्रै जसमा
यस्तो खानु, यो खानु पाउनु चिट्ठा परेको छ,
चिठा परे जस्तो है।
गाउँ बोक्रै पाइन्छ। खानु त खाइयो होला, साँझ पित्तलको खालमा पाइन्छ होला, यो खालमा चाहिँ पाइँदैन।
झन् हाम्रो कुन्दन दाइ त व्यापारी मान्छे पर्नुभयो, के केमा खानुभयो, तर वास्तवमा यो चाहिँ हो
होइन, तर यो जस्तो मिठो यदि साथीभाइसँग सबै खालको दाजुभाइ बहिनी नाति हामी केटासँग भेटेर खाँदा रमाइलो लागेको छ। तिमीले खायौ?
आज त खाएको दाजु।
होइन, उसले
मैले त अघि हामी राज दाई भैरव दाई तल खायौँ नि हामीले।
तिमीले केमा खायो? थाल भेटेन होला फेरि। ए
हाम्रो स्वतन्त्र दिदी बहिनीहरूले खाजा ल्याउनु भएको थियो कि उहाँ बाटोमा खायो क्या तल।
अनि यस्तो चिज राम्रो छ, अनि रमाइलो पनि छ भाइ।
बोतल हुनेछ,
अझ सब परिवार आएको, फ्यामिली केटा केटी सबै आएको छ।
बोतलको चाहिँ गरौँ न काटेर।
त्यसो गर्दा चाहिँ के भयो भने एउटा सिक्ने पो भयो क्या संस्कृति। के हुँदो रहेछ कसो हुँदो रहेछ बुझ्दैन नि मान्छेले। अघि स्कुलले केटाकेटी पनि बुझ्यो, राम्रो छ क्या यो तरिका एकदमै ठिक छ।
यो त अझै कम्फर्टेबल भयो, भोलाको पत्तामा खानुपर्छ नि त।
खुसी छौँ। असार 15मा सबैलाई शुभकामना,
शुभकामना।
ए
जङ्गलबाट यो प्लेट।
जङ्गलबाट शुभकामना। हामी यो पानीको बोतलबाट खाएर सबैलाई, नेपालभरिको मान्छेलाई, संसारभरिको मान्छेलाई शुभकामना दिँदैछौँ है।
जेमा खाए पनि मान्छेको पेट चाहिँ भर्नुपर्छ र खाए पनि सफा तालले खानुपर्छ क्या।
धेरै।
यो हाम्रो।
ल प्लेट आयो, प्लेट आयो बहिनी।
हाम्रो दाइले आज यस्तै प्लेट बोकेर ल्याउनु भएछ हाम्रो सङ्घ दाइले। नमस्ते दाइ। ल।